हेलो, गुड मर्निङ, नमस्ते, झोरा। सर्वप्रथम मेरो यो गाउँले भ्लग युट्युब च्यानलमा स्वागत छ। आज मैले फर्स्ट भ्लग, पहिलो भ्लग बनाउनु गइरहेको छु र मेरो बोलीमा अलिक कस्तो भइरहेछ है, बोल्नु त्यति मलाई प्र्याक्टिस छैन। अब बिस्तारै बोल्दै जाँदाखेरि प्र्याक्टिस हुन्छ होला र पछि गएर राम्रै बोल्छु होला है। अहिले नमिलेको खण्डमा माफ गरिदिनु होला र सबैजनाले मलाई माया गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला र साथ सपोर्ट गरेर चाहिँ सहयोग गरिदिनु होला भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद। के गर्ने हजुर, आफू त अब गाउँले परियो, अब गाउँको चाहिँ यसो काम भनेको त्यही हो, घाँस दाउरा गर्ने। आज चाहिँ मेरो पहिलो भ्लगमा चाहिँ हजुरलाई म बाख्रालाई घाँस काट्नु गएको चाहिँ भ्लग गर्दैछु है। र त्यसको साथसाथमा केही दृश्यहरू पनि हजुरहरूलाई देखाउँछु, कृपया मजाले हेरिदिनुहोस् है। हस्, अब घाँस काट्नु जानुलाई खुकुरी बेर्नै पर्यो। जाने हो चट्ट बाख्रालाई घाँस काट्ने हो। साथमा गाउँले बन्दुक ग्याटिस पनि लिएर जाने हो। अब हामी टक्क माथि बारीतिर घाँस काट्न जाने है। हस्, जाउँ। अब हामी बारीतिर घाँस काट्न जाने हो। म चाहिँ यो पछाडिको गेटबाट जाने। ओहो, ताला त खोलेकै पो रहेनछ। चाबी खुल्जा सिमसिम ला, हाम्रो त यस्तो पो छ ताला पनि। गेट खोल्ने जाने हो। यता छिमेकीको घर। तपाईँहरूले यो घाँस देख्नु भएको छ, यो गाईलाई खुवाउने घाँस हो। यो घाँस खाएपछि एकदम गाईले दुध दिन्छ अरे, धेरै दुध दिन्छ भन्छन्। अब दामी पौडी तपाईँहरूलाई म देखाउँछु है। दामी पौडी हेर्नुहोस्, हरियो दह। ओहो, क्या दामी, वाह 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 वाह। अरे मलाई नि पौडी त ओभर खेल्नु मन लाग्यो, तर अहिले बिहानै जाडो जाडो छ, जाडोले मरिन्छ थुरुरु कामेर। पौडी त दामी हो नि है, तर के गर्नु, ए जाडो भएर म यो लगाइरहेको छु। अहिले पौडी खेल्यो भने त ज्वरो आएर फेरि खतम। अब मेरो बारी आइपुग्नु आँट्यो, मैले घाँस काट्ने ठाउँ। यो पाखा हेर्नु त, घाँस कति राम्रो छ, तर माथि भिरमा चढ्नु सकिँदैन, के गर्ने। ओफ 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 ओफ, उकालो, निकै उकालो बाटो आएँ म है। अब चाहिँ आइपुग्नु आँट्यो। यहाँ सब्जी लगाएको अलिअलि, यो सब्जी खानुलाई त्यो एउटा के भन्छ भ्याकुरा भन्ने बगाले चरा यत्तिकै हुन्छ क्या, त्यो चरालाई चाहिँ यसो हानु भनेर ग्याटिस लिएर आएको। ग्याटिस लिएर आयो भनेर बगाले चरा भागे जस्तो छ, थाहा पाए जस्तो छ। छैन, कराएकै छैन अहिले त, छैन भनेको त। ऊ बाटोभरि पो रहेछ बगाले चरा त। ऊ ऊ ऊ ऊ बगाले चरा ल हेर। यसले त सब्जी लगाएको बोडीहरू के के त पुरा खाएर सक्छ, साग पनि खान्छ कि क्या हो। भ्याकुरा त टन्नै आएछ बिहानै। अब म तपाईँहरूलाई देखाउँछु हाम्रो सब्जीमा लाउने पानी स्टोक गर्ने पोखरी, स्विमिङ गर्नु नि मिल्ने खालको पो छ त।
हेर्नुहोस्, तपाईँहरूलाई म देखाउँछु। पानी फुल भएछ, भरिएछ। आमामामा, हाम्रो ट्याङ्कीको पोखरी। ल यसरी प्लास्टिक ओछ्याएर दिएको, टन्नै भरिएछ।
यो झोलुङ्गे पुल यहाँ टिकटक बनाउनको लागि एकदमै राम्रो ठाउँ छ, राम्रो सिनहरू आउँछ।
वाउ, घामले आँखा तिरिमिरी बनायो। खोला त कति तल, धेरै अग्लो छ यो झोलुङ्गे पुल। ल हेर्नु त, तल हेर्नु त सिधै डरलाग्दो छ, डरलाग्दो छ झोलुङ्गे पुल। यो चाहिँ धरान उपमहानगरपालिका वार्ड नम्बर 4 बसन्तटार र पत्रङबारी जोडिने यो झोलुङ्गे पुल हो। यो झोलुङ्गे पुल एकदम ठुलो छ, ठुलो छ। यहाँ बाइक टेम्पो शुद्ध यहाँ कुदाउनु मिल्छ। टेम्पोलाई पनि यहाँ पुरै पर्मिसन छ, टेम्पो पनि वारपार हुन्छ। सायद यति ठुलो टेम्पो पनि कुद्ने झोलुङ्गे पुल सायद यही हो कि अरू पनि बनाएको छ, त्यो चाहिँ थाहा भएन है। र यो चाहिँ ठुलो छ, यसको चौडाइ ठुलो छ, 5 फिटको छ। बाइक त आँखा चिम्लेर कुदाउँछ केटाहरूले यहाँ। बर्खामा यो खोला ठुलो हुन्छ, तर्नु नसक्ने हुन्छ, त्यही भएर यो झोलुङ्गे पुल चाहिँ एकदम आवश्यक परेर लगाएको हो। पत्रङबारीको चाहिँ सालघारी तपाईँहरूलाई म देखाउँछु, ल हेर्नुहोस् सालघारी कस्तो दामी छ हेर्नु त। सालघारी खेतहरू छ सबै, यो खेती योग्य ठाउँ हो। ए एकदम राम्रो। यो चाहिँ मेरो दाजुको घर। ल यो चाहिँ सुलीकोट हो, सुलीकोट डाँडा। यहाँ तपाईँहरूलाई म चिन्डे डाँडाको टावर, यो सेतो चिन्डे डाँडाको टावर यो सेतो हो। यहाँदेखि अलिक तल गएपछि यो चिन्डे डाँडा, यहाँदेखि चाहिँ यता झर्छ, विजयपुरले अलिक छेल्छ। यो चाहिँ टाँकी फुलेको हो, यो धानबारी, यो टाँकी फुलेको। यहाँदेखि माथिको चाहिँ खाकर डाँडा भन्छ। एकदमै रमाइलो ठाउँ छ, हेरिरहँ डुलिरहँ जस्तो।
अब चाहिँ म बाख्राको खान्की छ्यास छ्यास पार्नु पर्यो है। चेरीको घाँस यो मान्छेले किची पनि भन्छ, चेरी पनि भन्छ। हाम्रो कालीकोटे भान्जाले चाहिँ पुरा ढाक्चुकु ढुक्चुकु ढाक्चुकु ढुक्चु गरेर म्युजिक बजाइरहेको छ, यस्तो गरेर नाच्नु जानुपर्छ है क्या हो। ल बाख्रालाई घाँस पनि भयो। बाख्रा फेरि धेरै छ, जम्मा 303वटा बाख्रा छ। यति घाँसले त टन्नै पुग्छ।